नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। मेरो भगवान, यति भन्दै गर्दाखेरि आज भोजराजको घरमा हामीले पाइला टेक्यौँ र यसमा भन्न चाहन्छौँ, हरि भोजराजको घरमा अहिले हित चित्त आयो, भोजराजको घरमा अहिले हित चित्त आयो। यही प्यारो मान्छेले अहिले घोरले छोरो पायो। श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु। यहाँ हाँसो त मेरो टोपी खसेपछि धेरै। ए फेरि पनि यसै गरी भेट्न हामी आउने, फेरि पनि यसै गरी भेट्न हामी आउने। अब दुईटा वर्षपछि एउटी लक्ष्मी पाउने। श्री रामको सेवा गर्नु बाबा आमाको भजन हो,
भोजराजी राम
नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। मेरो भगवान, यति भन्दै गर्दाखेरि आज भोजराजको घरमा हामीले पाइला टेक्यौँ र यसमा भन्न चाहन्छौँ, हरि भोजराजको घरमा अहिले हित चित्त आयो, भोजराजको घरमा अहिले हित चित्त आयो। यही प्यारो मान्छेले अहिले घोरले छोरो पायो। श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु। यहाँ हाँसो त मेरो टोपी खसेपछि धेरै। ए फेरि पनि यसै गरी भेट्न हामी आउने, फेरि पनि यसै गरी भेट्न हामी आउने। अब दुईटा वर्षपछि एउटी लक्ष्मी पाउने। श्री रामको सेवा गर्नु बाबा आमाको भजन गर्नु श्री रामको सेवा गर्नु बाबा आमाको भजन गर्नु श्री रामको सेवा गर्नु बाबा आमाको भजन गर्नु श्री रामको।
राधे राधे।
ए मेरी आमा यता आउनुहोस् त एकचोटि। कति राम्रो विचित्रको छोरो पाउनु भएछ बिना स्वादै। यता पनि देखिएको छ, उता पनि देखिएको छ, दिन दुखीको सेवा पनि त्यस्तै गरेको छ। त्यस्ता त्यस्ता मान्छे ठिक बनाऊ। यता आउनुहोस् न, यता आएर उता हेर्नुहोस् त एकचोटि। अरे सबैभन्दा ठुलो मिल्ने मावलीमा मामा, सबैभन्दा ठुलो मिल्ने मावलीमा आमा, धन्यवाद छ भोजराज जस्तो छोरो पाउने आमा। श्री रामको भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको। हरि एकछिन मात्र आउँदाखेरि रमाइलो जाति विधि, एकछिन भेट्न आउँदाखेरि रमाइलो जाति विधि, मलाई धेरै मन पराउने कता छन् त दिदी। भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको। ए भतिजोला हेर्न भनी काठमाडौँमा आइछौ, यता आऊ यता। भतिजोलाई हेर्न भनी काठमाडौँमा आइछौ, असल पुत्र एउटा अनि भाइ तिमीले पाइछौ श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको। हरे
ए यता आइज भन्दै भन्दै किन मलाई तानेको,
तानेको,
यता आइज भन्दा भन्दै किन मलाई तानेको, हजुरको भाइलाई त देश विदेशले मानेको।
श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको। ए तिम्रो भाइलाई विश्वले चिन्यो यति कुरा जान। हो कि अर्जुन?
हो।
तिम्रो भाइलाई विश्वले चिन्यो यति कुरा जान। भाइ जस्तै दाइ हो मनी अब आफ्नो ठान। श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको। हरि।
ए हजुरलाई त मैले पहिल्यै आफ्नो जस्तै ठानेछु, हजुरलाई त मैले पहिल्यै आफ्नै भाइ दाइ ठानेकी छु।
जय राम।
ए हजुरलाई मैले पनि दाइ भन्नु कि भाइ भनेर मानेकी छु।
श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे शिवसुस्थानी व्रत कथाय नमो।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति
शान्ति शान्ति।
भक्तवत्सल भगवानको सम्पूर्ण भक्तवत्सल भगवानको जय।
अब यति भइसकेपछि बल्ल यो मैले आजको दिनलाई अलिकति पवित्र भएको महसुस गरेँ। तपाईँहरू काठमाडौँ आउनुभयो होइन, मेरो लागि होइन, मलाई भेट्न, मेरो श्रीमतीलाई भेट्न, हाम्रो जन्मिएको सन्तानलाई भेट्न आइदिनु भयो। साँच्चीकै यो एउटा यमलाल राजा अनि राजा अर्जुनले लगाएको यो गुणलाई मैले बिर्सने छैन होइन। मलाई पहिल्यैदेखि नै सुरु मैले जहिलेदेखि यो क्षेत्रमा पाइला टेकेँ, सुरुवाती चरणदेखि नै तपाईँहरूको साथ माया पाइरहेको छु। यो हरदम पाइरहेको होइन। मेरो साथी मुटु र मैले मान्ने दाइ तपाईँहरू होइन, दुवैजना तपाईँ दुईजना आउनु भएको छ, राम्रो लक्षण जस्तै भनेर आउनु भएको छ। राम उहाँ हित चित्त हुनुहुन्छ उहाँहरू दुई भाइ।
हित चित्त।
एकदम एकदम खुसी छौँ। यो सम्पूर्ण परिवारलाई खुसीले छाओस्, कहिले चाहिँ घमण्ड नआओस्, रिस राग नआओस्, भोजराजको प्रगति अझै हुँदै जाओस्, प्यारी बहिनीलाई अझ राम्रो होस्, बाबु अझै राम्रो हुँदै जाओस्।
मलाई मात्रै माला लगाइदिएर त भएन।
अब बहिनीलाई माला लाउन जान्छौँ, फेरि बाबुलाई पनि माला लगाएर हामी निस्किनेछौँ।
के अरे त्यहाँभित्र कोठामा हुँदै
अत्यन्तै सुन्दर जोडी, अत्यन्तै पवित्र जोडी। सायद भोजराजलाई यो ठाउँमा पुर्याउनको लागि पछाडिको पर्दामा रहेर सबैलाई माया अनि साथ, स्नेह, प्रेम दिएर अगाडि बढ्नुहोस् है, म छु साथमा भन्ने प्यारी बहिनी भोजराजको अर्धाङ्गिनी, भोजराजजीको प्यारी प्राण प्यारी हुनुहुन्छ। उहाँ यहीँ हुनुहुन्छ, बाबु सुतिरहेको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। पक्कै पनि यो बेलामा धेरै बोल्न, शोरसराबा गर्न हामीलाई मन पर्दैन। अर्जुनजी, यो माला उहाँलाई लगाइदिनु होला। धेरै धेरै हजुरहरूलाई बधाई छ हजुरलाई। यो साथ भोजराजीलाई आज जसरी दिनुभएको छ यस्तै दिनुहोला। यो पवित्र मन सधैँ यस्तै रहोस् र हाम्रो माया अनि प्रेम सदैव यस्तै रहोस् है। ढेरोमा सानोले पार्यौ नि, सानोले पार्यौ नि, ए दाई भनेर भुतुकै मार्यौ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए यो गीत हामीले गाएको छौँ, गीत हामीले गाएको छौँ, दाइ भन्नु कि भाइ भन्न सको। माया तिमीलाई सम्झन्छु दिनको रात।
ए एउटा मात्रै अन्तिम टुक्का। ए घडी राख भित्तामा दम दिने, भित्तामा दम दिने, ए बनाउँ लागि ढिलो चाँडो सम्झिर सम्झिने, माया पानको पात, है माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी जल।
ल तल जाउँ होइन।
धन्यवाद हजुरलाई। अब एकछिन।